धन्यवाद सुरेन्द्र अस्तपाल, कविडाँडा साहित्य समाजका महासचिव गणेश प्रसाद सचिव। अब म बोलौँ सर? अब म बोलौँ? Thank you. कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीज्यू, डाक्टर अमर गिरीज्यू, आदरणीय कविवर विमल लिम्बाज्यू, सम्मानित व्यक्तित्व दिनेश अधिकारीज्यू, पुरुषोत्तमज्यू, शारदा म्याडम, सबैमा धेरै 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 नमस्कार गरेँ। मनु भाइ, श्यामलजी कता हराउनु भयो? श्यामल, कवि श्यामल, एनिवे, काठमाडौँबाट पाल्नुभएका, चितवनबाट आउनुभएका, अन्य ठाउँबाट, जिल्ला जिल्लाबाट आउनुभएका सम्पूर्ण कविजीहरूमा सर्वप्रथम म एल बि क्षेत्री, कविडाँडा साहित्य समाजको आजीवन अध्यक्ष, नमस्कार गर्दछु। अब भयो के भने यत्रो बेरसम्म आदरणीय कवि श्यामलज्यू, मैले तपाईँलाई सम्बोधन गरेँ यथास्थानमा। भयो के भने यत्रो बेर सुन्दा सुन्दा सबैलाई बोर भयो। अब नहसाउने हो भने हुँदैन, कोही फेरि बोर हुन्छ। त्यस कारणले म सुरेन्द्रले बोल्दा बोल्दै उठेर हिँड्न थाल्छन् कि भनेर यहाँ पहिले उभिएको कारण एउटा यो हो। वास्तवमा भूपेन्द्र हामीले यो कार्यक्रम बनाउँदाखेरि कवि डाँडाको मात्रै जिम्मेवारी होइन, यो चितवनको जिम्मा हो, सबैले केही न केही दायित्व लिन पर्दछ भनेर सोचको अनुसारमा सर्वप्रथम मैले भूपेन्द्रलाई भनेकै हो, कार्यक्रमको औचित्यबारे तिमीले बोल्नै पर्छ र औचित्यमा बोल्दाखेरि तिम्रो नजरमा कविता कस्तो छ त्यो पनि भन्न पर्छ भनेर मैले उसलाई भनेकै हो। तपाईँले कार्यक्रमको औचित्यबारे भूपेनबाट सुन्नुभयो, अब मबाट पनि सुन्नुहोस् कार्यक्रमको औचित्य। गोधन, गजधन, बाजधन और रतनधन खान, जब आवे सन्तोष धन सबधन धुरी समान। जब मान्छेलाई सम्पूर्ण सम्पत्ति माटो जस्तो हुन्छ, कामै लाग्दैन। मैले एसएलसी पास गरेँ 1965मा, बडो प्रफुल्लित भएर चितवन आएँ। पट्यानीमा मैले मास्टरको जागिर पाएँ, स्कुलको। यति खुसी भएँ म। एसएलसी पास गरेको मास्टर दुईजनामा म थिएँ, बाँकी सब त 8 क्लास पास गरेर वीरगन्जको ट्रेनिङ गरेर आएका, म मात्रै एसएलसी पास गरेको मास्टर। वाह, म जस्तो त कोही छैन जस्तो लाग्थ्यो। म स्कुलको मास्टर भन्ने हिँड्थेँ म। एक डेढ कति एक डेढ दुई वर्ष पुगेपछि त एएलबी पुग्यो, मास्टर भइसिद्धियो। आफैबाट असन्तुष्ट भएँ म। नै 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 नै। एक दिन झोला बोकेर मेरो पालोमा हिँडिदिएँ। कहाँ हिँडेँ थाहा थिएन। नारायणको किनारमा पुगेँ। दुईटा बाटो थियो, एउटा त्यो मुगलिनतिर अनि एउटा यतातिर। कहाँ जाऊँ मलाई लागेन। मेरो हातमा एउटा कोइन आयो, मैले टस गरेँ, चित्कीपट। यसले भन्यो गोरखपुरतिर जा। त्यो ठिक बन्या रहेछ, एकैछिन बस्दिउँ। यसले ठिक बन्या रहेछ। यदि म त्यो बेलामा चित्रपटले मलाई काठमाडौँ जा भनेको भए के थाहा म नरहरि आचार्य बनी थिएँ कि रामशरण पाठक बनी थिएँ कि मनमोहन अधिकारी बन्ने थिएँ कि के थाहा। गोरखपुरतिर गएको थिएँ, म त लाहुरे भएछु। तर उद्देश्य थियो एसएलसीमा मात्रै आफूलाई सीमित नराखेर आफ्नो पढाइ पुरा गर्ने, अगाडि पढ्ने। अनि टक्क आर्मीमा गएँ, भर्ती भएँ, अनि एउटा सुन्दर कन्यालाई मन पराएँ, बिहा भयो। अनि उनको सौन्दर्य र मेरो त्यो आर्मीको ऊर्जा यसरी मिले कि अगाडिको पढाइ सढाइ फिनिस, भट्टाभट चारवटा बच्चा।
एलबीले फेरि आफैलाई प्रश्न गर्यो, ए एलबी पुग्यो? हर्र भयो, अरे वाह, बर्बाद भइस् नि त एलबी, के को लागि आएको थिइस् आर्मीमा, के गरेर बस्दैछस् लाउरे बन्दुके? त्यहाँबाट एउटा मेरो साथी थियो क्याप्टन नासिक रोडमा, मैले भने at any cost please transfer me to Gorakhpur, otherwise I am gone भने। 1978 को एन्डमा मेरो ट्रान्सफर गोरखपुरमा भयो। 1978मा मैले फारम भरेँ, 1980मा मैले आइए पास गरेँ। त्यसपछि म पछि फर्किँदै फर्किनँ। 1982मा, 1983मा, 1984मा बिए पास गरेँ, आर्मीलाई राजीनामा दिएँ। 1986मा एमए पास गरेँ, त्रिभुवन विश्वविद्यालयमा आएर ठ्याक्क बसेँ उपप्राध्यापक भएर। मजा आयो, मजा आयो। एकचोटि मलाई मेरो कर्नलले सोधेको थियो, why don't you want to be an officer in army? उसलाई मैले भनेको थिएँ, that's not my field sir, my field is university, I would like to be an officer in university. मेरो सपना पुरा भएको थियो। पढाउँदै गएँ, पढाउँदै गएँ, पढाउँदै गएँ। ऊ टिचर, हेलमेटे टिचर, यहाँबाट वीरेन्द्र कमल, बालकुमारी, ये हो पैसा कमाओ, यो गर, चारवटा बच्चा भए त्यो पढाओ, त्यो गर्यो। फेरि सोधे, पुग्यो एलबी पुग्यो? नै यार, केही त गर्नुपर्छ, क्याम्पस सिफ्ट त भएरै छोड्नुपर्छ। अनि म लागेँ आफ्नो दौडमा। र एलबीले सोच्यो भने पुऱ्याउँछ भने चाहिँ क्याम्पस सिफ्ट पनि भएरै छाडे। 8-10 जनाको टिचरको त जागिर खाएरै छाडे। त्यो रमेश प्रभात अहिले सहायक क्याम्पस प्रमुख भएका छन्, उनलाई थाहा छ कतिवटा टिचर गए। तर काम गरियो, एमएको लहर आयो, वीरेन्द्र क्याम्पसमा बिल्डिङहरू बन्न थाले, कार्यक्रमहरू आउन थाल्यो। क्याम्पस प्रमुख कार्यकाल सिद्धियो, त्यहाँ पनि बस्न मन लागेन, छोडेँ। साहित्यतिर आएँ, कथा लेख्न थालेँ, कविता कोर्न थालेँ। निमेश कथा लेख्न थालेँ, कविता कोर्न थालेँ। गर्दै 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 यो साहित्यको क्षेत्रमा पनि 6 चरैवेतीको प्रकाशन गरियो। साहित्यको क्षेत्रमा आउँदाखेरि पनि पछि गएर त मैले फेरि सोधेँ, एलबी पुग्यो? झन्न भयो, आह पुगेन त। साहित्यको क्षेत्रमा प्रवेश गरेर तैँले गरिस् के त एलबी? बस दुईटा कथा सङ्ग्रह जो कसैले पढ्दैन, कसैले किन्दैन, एउटा कविता सङ्ग्रह जसलाई कविता हेर्ने बित्तिकै ए यो पनि कविता, झुट कविता, अघि अमर सरले भनेको मेरै कवितालाई हो। पुग्यो। मान्छेले त्यहाँ हात हाल जहाँ उसले केही गर्न सक्दछ, त्यहाँ हात हाल। त कविता तेरो होइन जस्तो लाग्छ, तर कविता कोर्न चाहिँ छोड्दिनँ है। कोरे आ सक्छस् भने गर मलाई बलात्कार, आज बलात्कृत हुने रहर जागेको छ। कुनै चिङखुरे फिङखुरेसँग होइन, एउटा वरिष्ठ विद्वानको आँगनमा एक रात बिताउने रहर जागेको छ। तर आ सक्छस् भने गर मेरो बलात्कार। जब यो मैले नेपालगञ्जमा कविता पढेको त वन्स मोर वन्स मोर भन्यो, यार यो कविता त लेखिएछ क्या कोरेको त भन क्या हो त। यो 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 पनि हुँदो रहेछ, त्यो मेरो हो। एकचोटि मैले एउटा कविता लेखेँ, काट निमोठ छम्ती जे गरे पनि गर, तर एउटा कुरा बुझिराख हे मान्छे, म सृजना, म निर्माण, म पलाउन बिर्सन्न, उम्रिन छाड्दिन, यो मेरो लक्ष्य, नियति र निर्णय। रामेश्वर सर हुनुहुन्छ, रामेश्वर शारदा म्याडमको पिताजी महेश्वर सर हुनुहुन्छ। एक दिन आउनुभएको थियो यहाँ, जब मैले उहाँले त त्यो कवितामाथि अभिव्यक्तिमा लामो आर्टिकल लेखिदिनु भएको छ, यस्तो पो कवि भएर। यो कहिले कहिले मान्छे झुक्किएर पनि एउटा यस्तो सम्मान पाउँदो रहेछ। मदन पुरस्कार, मदन पुरस्कार, मदन पुरस्कार, I don't want Madan पुरस्कार। महेश्वर सरले जब त्यो भन्नुभयो, मदन पुरस्कार मैले पाएँ। जहिले पनि एउटा आरोप लगाइन्छ प्रज्ञा प्रतिष्ठानलाई, जहिले पनि आरोप लगाइन्छ यसले केही गरेन, केही गरेन, केही गरेन।
प्रज्ञा प्रतिष्ठान त सरकार हो, सरकारले सबै गर्ने होइन नि, जनताले पनि त गर्ने हो नि त। म जनता हो, प्रज्ञा प्रतिष्ठानको काम गर्दैछु, यो हो मेरो अठोट। त्यहाँबाट आयो यो काम किन गरे त, यसको औचित्य के हो त? भूपेनको औचित्य त्यो थियो भनेदेखि यो कार्यक्रम गर्नको औचित्य यो थियो, हामीले पनि केही गर्नुपर्छ। अब मलाई डर छ एलबी सर, यो हामीले गर्ने काम तपाईँले गर्नुभयो, कति खर्च लाग्यो, चेक पठाइदिन्छु भन्छन् कि भन्ने अर्को डर, अर्को समस्या। अब म डराएको होइन, मान्छे जहिले पनि डरमा बाँच्न पर्ने क्या, कहिले सतर्क भएर म लिन्न सर, न यो संजोग हो। यो मैले भने नि म कवि होइन, तर संजोग कस्तो जुट्छ भने एकचोटि निमेश निखिलहरूले हेटौँडामा एउटा कार्यक्रम गरे, अल नेपाल कविता प्रतियोगिता, भाषाको कविता प्रतियोगिता गरे। कहाँबाट झुकिएर फेरि मलाई चिफ जज बनाइदिए। हेर्नुहोस् है, त्यो कविता जजमेन्टको मलाई चिफ जज बनाइदिए। मेरो त पसिनै पसिना छुट्यो। त्यत्रा कविताहरूमा 100वटा कवितामा छानेर 10 बना, 10वटामा फेरि एउटालाई सेलेक्ट गर। अरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि जिम्मा मलाई दिनुभयो, तैँले जे भन्छ त्यही हुन्छ भनेर। त्यस कार्यक्रम आज संजोग जुटेको छ। त्यस कार्यक्रमको चिफ जज म थिएँ भने त्यस कार्यक्रमको प्रमुख अतिथि गङ्गा सर हुनुहुन्थ्यो र त्यो कार्यक्रमको फर्स्ट विजेता बिना प्लिज उठ्दिनु। आज सबै हामी यहाँ छौँ, She was the winner. र कसैले मलाई आरोप लगाएन कि तैँले गलत गरेको थिइस् र त्यो कविताको राइटर she is here. यो पनि एउटा संजोगै हो सर, अरू केही होइन। म त कविता कोर्ने मान्छे। Criticism is as inevitable as breathing. T.S. इलियटले भन्छ, जति मान्छेलाई सास लिनु आवश्यक छ उति नै समालोचना गर्न आवश्यक छ। हामी क्रिटिक छौँ, हामी समालोचना गर्छौँ, आलोचना पनि गर्छौँ र मुटुमा मुटु हुनपर्छ यहाँ त्यो आलोचनालाई बर्दाश्त गर्ने। बिल्कुल ठिक हो सर, गाली गलौज होइन, पूर्वाग्रह होइन, तर आलोचना त गरिन्छ सर। मेरो दृष्टिकोण हो त्यो। Poet is dead, no, म पोइट is dead भन्दिनँ। किन भन्दिनँ भनेदेखि मैले लेखेको कुरालाई तपाईँले आफ्नो तरिकाले भन्न तपाईँलाई अधिकार छ, तर त्यसलाई डिफेन्ड गर्ने अधिकार पनि मलाई छ विथ लजिक। टाउको साउको त्यो विदाउट हेड त्यो आर्गुमेन्ट गर्ने होइन, विथ हेड आर्गुमेन्ट गरेर दुइटैले, समालोचकले पनि कविले पनि। So the poet himself is the best critic, the poet himself is the best critic. कसरी क्रिटिक हुन्छ भने, म पढाउँदै थिएँ कि पिबी शेलीको एउटा कविता, we look before and after and pine for what is not. यो दुई लाइन पढाउँदाखेरि, ईश्वरहरू यहीँ छन्, यो दुई लाइन पढाउँदाखेरि मलाई दुई पिरियड लाग्यो। I forgot that घन्टे झन्डै दुई पिरियड लाग्यो। त्यो दिन मलाई के लाग्यो भने शेलीको दुई लाइन मैले यति राम्रो गरेर पढाउँछु भने म त इङ्ग्लिसको प्रोफेसर, यसमा त मैले कति लाइन लेख्न सक्छु, कति लाइन। घर आएर बसेर लेख्न थालेँ, रातभरि बस्दा एक लाइन पनि आएन। To be a poet and to be a teacher of poetry are two different things. यो अलग अलग कुराहरू। त्यस कारणले पोएम आएन, झुक्किएर एउटा कुरा कहिले कस्तो हुँदो रहेछ भने फेरि अमेरिकामा एउटा डाइना स्मिथ भन्ने छन्, बोस्टनबाट उनको अङ्ग्रेजी। मैले एकचोटि एउटा कविता पठाएको, त्यो कविता त मोस्ट ब्युटिफुल पोएट्री भनेर पो सेलेक्ट गरे उनीहरूले त। यो त ग्रे स्पेयरमा आयो। अरे एम I A poet भनेर मैले सोध्न मन लाग्यो, म कवि भने त भनेर भन्यो। त्यसपछि ग्रे स्पेयर सुनज बेरमा मेरा 5-7 वटा कविता आएका छन्, भीष्म उप्रेतीजीहरूका पनि कविता आएका छन्। भीष्म उप्रेतीजीको एउटा कविता आयो कि स्काई फल्स, उहाँले मलाई दिनुभयो, सर यसको एउटा क्रिटिसिजम लेखिदिनुहोस् न भनेर। मैले क्रिटिसिजम लेखिदिएँ। राइजिङ नेपाल, हिजोको राइजिङ नेपालमा प्रकाशित पनि भएको छ। गरिन्छ अलिअलि, तर समग्रमा समाजको लागि के गर्ने त? हामी समाज भन्नाले यो कवि र साहित्यकारहरू हौँ सर।
के गर्ने त भन्दाखेरि यस्ता कार्यक्रमहरू गर्ने, यस्ता कार्यक्रमहरू विमर्शहरू गर्ने। अब अलिकति म आजको स्ट्रक्चरको बारेमा सरिता तिवारीले मलाई जब उनलाई मैले रिपोर्टिङ पठाएँ, मैले रिपोर्टिङ पठाउँछु उनलाई, ए मैले यो गर्दैछु यो गर्दैछु, यस्तो भएको छ, ठिक कि बेठिक भन्दा ठिक भने म भन्छु पास भयो ल, अब के हुन्न। अब सरिताले ओके गरेपछि अरूको नो ओकेलामा नभइदियो। त्यो भनेपछि उनले एउटा प्रश्न गरे, छ छवटा पेपर यति सानो टाइम, पेपर तपाईँको कति घन्टाको छ? उहाँको कुमार सरको 32 पेजको पेपर रहेछ। उहाँलाई मैले समय दिन्छु, उहाँले 10 मिनट पेपर अगाडितिर राख्नुहोस्, 10 मिनटमा जिस्ट भन्नुहोस्, त्यहाँभन्दा बढी नो टाइम। तर 6 जनाले आफ्नो आफ्नो कुरा राख्नुहोस् आफ्नो विषयमा, बाँकी तपाईँहरूले उ दिनु भएन मलाई समयमा त्यो कार्यपत्रले दिएको भए मैले फोटोकपी गरेर बाँड्ने थिएँ, प्लिज मलाई पठाइदिनु होला, म त्यो फोटोकपी गरेर सरलाई पठाउँछु। र प्रज्ञा प्रतिष्ठान र कवि डाँडा साहित्य समाजको बिचमा एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ भएको छ। विशेष प्रधान सम्पादक त मै रहुला, विशेष सम्पादक अमर गिरी सर र विशेष हेल्पर, पैसावाला होइन सर, बिना पैसावाला, प्रज्ञा प्रतिष्ठानको उसमा यो आज पढिएका सम्पूर्ण कविता, आज पढिएका पत्रहरू र अरू लेखहरू पनि छन्, तीनजना सम्मानित हुनुहुन्छ, उहाँबाट लिएर अरूबाट पनि लिएर एउटा दस्तावेज टाइपको डकुमेन्टेसन टाइपको एउटा पत्रिका हामीले निकाल्नेछौँ एकदमै तुरुन्तै। चरैवेतीको बोल्दै जाउँ भने धेरै लामो हुन्छ, मलाई बर्दाश्त गर्नुभयो यस बेलासम्म, बहुत खुसी लाग्यो। मेरो एचिभमेन्ट, मैले लाइफमा धेरै एचिभमेन्ट गरेको छु। So much this and this and this and this, मैले भने I am satisfied, मलाई केही चाहिँदैन, फर्गेट your money, त्यो म सेटिस्फाइड छु। यो एचिभमेन्ट के हो भने आज चितवनमा प्रज्ञा प्रतिष्ठान उभिएको छ। सुन्नुभयो आज भूपेनले कसरी बोल्यो? 10 वर्ष भयो उसलाई सुन्न खोजेको मैले सर, कहिले यस्तो बोलेको थिएन, आज उसले बोल्यो भूपेनले। त्यस कारणले त्यो हाम्रो एचिभमेन्ट हो, हाम्रो चितवनको एचिभमेन्ट हो। अमर गिरी सरलाई हामीले यहाँ ठडायौँ, उहाँको सुन्यौँ what is विमर्श, त्यो हाम्रो एचिभमेन्ट हो। आज मनुमन्जिल पूर्वबाट, पश्चिमबाट अथवा काठमाडौँबाट कुमार कोइराला, तारा सर, ऋषि सर तपाईँहरू यहाँ हुँदै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, महेश पौडेल, यो हाम्रो एचिभमेन्ट हो, यो हाम्रो एचिभमेन्ट हो, यो मेरो एचिभमेन्ट हो, यो कवि डाँडाको एचिभमेन्ट हो। आशा गर्दछु निकट भविष्यमा एलबीले, कवि डाँडाले यस्ता एचिभमेन्टहरू अझै प्राप्त गर्नेछ। धन्यवाद।